शुभ प्रभात। आज मिति 2082 साल असार महिनाको 6 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। माधव कुमार नेपालको पार्टीलाई एकपछि अर्को गर्दै झड्का लाग्दै 5.5 करोडको बैंकिङ कसुरमा सांसद मेटमणि चौधरीमाथि जाहेरी दर्ता। मुद्दाको किनारा नलागेसम्म दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालतको आदेश। आलमलाई सफाई दिने दुवै न्यायाधीश सर्वोच्च अदालत तानिए, छानबिन थालियो। 82 दिनपछि रविन्द्र मिश्राको स्टाटस दृढतामा अझै कमी आएको छैन। नीतिगत निर्माणमा अख्तियारको प्रवेश र बेनामी उजुरी नमान्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश। नेपाली काङ्ग्रेसका प्रमुख सचेतकको आपत्तिजनक अभिव्यक्ति। भिजिट भिसा बारे काङ्ग्रेसका प्रमुख सचेतकले भने, पैसा लिएर पठाइएको कुरा हो, मानव बेचबिखन भन्न मिल्दैन। धरानमा मेयर उपमेयर बीच विवाद उत्कर्षमा, एक अर्का विरुद्ध कृत्य र भ्रष्टाचारको आरोप प्रत्यारोप। सचिवहरूको दबदबामा केपी शर्मा ओलीको सरकारले अड्कायो निजामती विधेयक, आखिर के हो त त्यो? यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसालाई जनयुद्धकालीन मुद्दासँग साँठगाँठ गरेका छैनौँ भन्दै वर्षमान पुन अनन्तको भनाई। मेटमणिलाई सङ्कट, अगाडि बढ्यो 5.5 करोडको चेक अनुदार मुद्दा। बजेट छलफलमा न त ताली न त गाली। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भुइँमा बसेर पढ्दै, अधिकांश कुर्सी खाली। ओली विद्यादेवी भण्डारीबीच भेटमा नेकपा एमालेको आगामी नेतृत्व विद्यादेवी भण्डारीले सम्हाल्ने सङ्केत। कुशल भुर्तेलको अर्धशतकमा नेपालले नेदरल्यान्डलाई हरायो। नेदरल्यान्डसँग जित निकालेको नेपालको सिरिज जित्ने सम्भावना भने बलियो। भिजिट भिसा प्रकरणबारे बृहत नागरिक आन्दोलनले भन्यो, तथ्यहरूले गृहमन्त्रीमाथि इङ्गित गरिरहेको छ। आज प्रतिनिधि सभामा संसदले सोधेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओली, नेपालमा एमसीसी निरन्तर रहने। पश्चिमका केही ठाउँमा ठूलो वर्षा, नदी खोला आसपासमा सावधानी अपनाउन आग्रह। कैयौँ ठाउँ गाडीहरू बगाइदिएको दृश्य। देशको पहिलो फ्लाइओभर निर्माण सम्पन्न, प्रधानमन्त्री केपी शर्मा ओलीले आज उद्घाटन गर्दै। राजावादीमा सुवेदीको नेतृत्वसँग सन्तुष्ट छैनन् अध्यक्ष राजेन्द्र लिङ्गदेन र थापा। नेकपा एमालेमा उमेर हदको चर्चा, ओली विद्यादेवी भण्डारी मध्ये एकलाई लाग्न सक्छ सक्रिय राजनीतिमा विराम। काठमाडौँ महानगरपालिकामा राजुनाथ पाण्डेको पुनः इन्ट्री, गुरागाईको प्रतिशोध असफल। मन्त्री भण्डारीको नेतृत्वमा ग्यास उत्खननको ऐतिहासिक सफलता। दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डारण भएको पुष्टि। न्यायालयलाई प्रभावित पारेको भन्दै कानुन मन्त्रीको कल डिटेल सार्वजनिक गर्न सांसदहरूको माग। र दर्शक महानुभावहरू, इरान इजरायल बीच तनाव, हालसम्म कहाँ कति के के भयो, कतिको जनाको मृत्यु भयो र नेपालीहरूको अवस्था के छ, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणबारे नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले पैसा लिएर पठाइएको कुरा हो, मानव बेचबिखन भन्न मिल्दैन भन्दै विवादास्पद अभिव्यक्ति दिएपछि दर्शक महानुभावहरू उनको चर्को आलोचना भएको छ। सांसदबाटै नेपाललाई यौन व्यवसाय खुल्ला गरौँ, विदेशीहरू आकर्षित हुन्छन् भनेर निकै चर्चामा आएका यी सांसद फेरि विवादमा आएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भिजिट भिसा प्रकरणबारे आपत्तिजनक टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जान चाहनेहरूलाई पैसा लिएर पठाएको विषयलाई मानव बेचबिखन भन्न नमिल्ने दावी गरेका छन्। यसैबीच उनले भने, यो पैसा लिएर पठाउने कुरा भएको हो, जान चाहनेहरूसँग पैसा लिएर पठाइयो भन्ने कुरा हो। उनले भने, तर तपाईँलाई लगेर मैले कहीँ बेचेँ, पैसा लिएर तपाईँलाई कहीँ पुर्याएँ, लाभ लिएँ भने पो मानव बेचबिखन हुन्छ त, जेलाई पनि मानव बेचबिखन भनिदिने भन्दै दर्शक महानुभावहरू सबैलाई उनले उल्लु भनेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गृहमन्त्रीले मान्छे बेच्यो भनेर व्यर्थको कुरा गरिरहेको पनि आरोप लगाएका छन्। अनुसन्धानमै मुद्दा अभियोजन समेत नभएकाले दोषी भन्न नमिल्ने उनको भनाइरहेको छ। गृहमन्त्रीले मान्छे बेच्यो भनेर यस्ता बेतुकका कुराहरू गर्नु व्यर्थ रहेको छ। उनले भने यो कुरामा उहाँहरू फस्नु भएको छ। उहाँहरूले अनावश्यक माग राखेर बेल घेराउसम्म पुग्नुभयो। पुगेपछि उहाँहरूलाई पनि अडानबाट फिर्ता हुन गाह्रो भएको होला। बेचिर भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएको उनीमाथि छानबिनको माग राख्दै जेठ 13 यता सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध गरिरहेको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता महबूब अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका दुवै न्यायाधीशहरूमाथि छानबिन थालिएको छ। उच्च अदालतका न्यायाधीशद्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनलाई न्याय परिषदको मंगलबारको बैठकले सर्वोच्चमा तानेर कारबाही अगाडि बढाएको हो। छानबिनमा तानिएपछि दुवै न्यायाधीशले मुद्दा हेर्न नपाउने भएका छन्। आलमलाई सफाई दिने फैसलाका कारण विवादित बनेपछि उनीहरूलाई सर्वोच्च अदालत तानिएको हो। आलमलाई सफाई दिएको आक्रोशमा दुईजनालाई इजलासमै धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका कार्यकर्ताहरूले कालोमुसो दलिदिएका थिए। त्यही कारण उनीहरूको सुरक्षामा पनि चुनौती बढेपछि सर्वोच्चमा काज गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत उनीहरूले जिल्ला अदालत रौतहटले 13 वैशाख 2081मा गरेको जन्मकैदको सजाय 14 जेठमा उल्टाइदिएका थिए। यसैबीच जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमलाई जन्मकैदको सजाय सुनाएपछि उनी नक्कु जेलमा थिए। आलम त्यही बेलुका छुटिसकेका छन्। त्यसपछि उनलाई ब्रेन स्ट्रोक भएर गम्भीर बिरामी परेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीमा दशा लागेको छ। यति बेला केपी शर्मा ओलीले निकै कडा एक्सन चालेका छन्। 5.5 करोडको बैंकिङ कसुरमा सांसद मेटमणि चौधरीमाथि जाहेरी परेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद मेटमणि चौधरी विरुद्ध बैंकिङ कसुर सम्बन्धी जाहेरी परेको हो। जाहेरीपछि प्रहरीले मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाएको छ। मेटमणि चौधरी पार्टीका उपमहासचिव समेत तथा प्रतिनिधि सभामा प्रमुख सचेतक समेत हुन्। उनीमाथि 5 करोड 40 लाख रुपियाँको चेक अनादर गरेको आरोपमा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। चौधरी दाङ 1 क्षेत्र नम्बरबाट प्रतिनिधि सभामा सदस्यमा निर्वाचित भएका हुन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी अर्जुन तिमल्सिनाले हुलाक मार्फत चेक अनादर सम्बन्धी जाहेरी प्राप्त भएको पुष्टि गर्दै अनुसन्धान भइरहेको र मुद्दा दर्ताको तयारी भइरहेको जानकारी दिएका छन्। प्रहरी स्रोतका अनुसार चौधरी विरुद्ध बैंकको कसुर वा ठगी मध्ये कुन धारामा मुद्दा चलाउने भन्ने बारेमा कानुनी परामर्श लिइँदैछ। उजुरीबारे विस्तृत छानबिनपछि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने बताइएको छ। तर जाहेरी कसले दर्ता गरेको हो भन्ने विवरण हालसम्म सार्वजनिक गरिएको छैन। यस विषयमा सांसद चौधरीसँग सम्पर्क गर्न खोज्दा उनको फोन समेत नउठेको प्रहरी स्रोतको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता मुद्दाको किनारा नलागेसम्म दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालतले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनले सञ्चारकर्मी दिलभूषण पाठक मुद्दाको किनारा नलागेसम्म पक्राउ नगर्न आदेश दिएको हो। पत्रकार पाठकले आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्दै उच्च अदालतबाट दायर गरेको रिटमा बिहिबार न्यायाधीश टङ्क प्रसाद गुरुङ र टीकाराम आचार्यको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। निवेदकले सम्प्रेषित गरेको सामग्रीबाट कसुर भएको भनी परेको जाहेरीको आधारमा निजलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने समनको अवस्था स्थापित भएको नदेखिँदा प्रस्तुत मुद्दाको अन्तिम किनारा नभएसम्म निवेदकलाई पक्राउ नगर्नु नगराउनु भनी असार 3 मा जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। सँगै आदेशको जानकारी विपक्षीलाई पनि दिन भनिएको छ। दर्शक महानुभावहरू, अन्तत पत्रकारलाई खुम्च्याउने देउबा परिवारको यो रणनीति फेल भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 82 दिनपछि रविन्द्र मिश्राको स्ट्याटस आएको छ। दृढतामा कमी नआएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आइतबारबाट सफाई पाए लगत्तै सामाजिक सञ्जालमा सक्रिय बनेका छन्। उनले 82 दिनपछि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू सामान्य अवस्थामा जस्तै सम्पर्कमा रहेको बताएका छन्। अब म सबैसँग सामान्य अवस्थामा जस्तै सम्पर्कमा नै रहनेछु, मिश्रले भनेका छन्। साथै उनले 50 दिनको हिरासत बसाइमा 35 वटा भन्दा बढी कविता लेखेको पनि बताएका छन्। कम्तीमा 30 वर्षपछिको नेपाललाई मनन गरेर देशको दीर्घकालीन हित र समग्र रूपान्तरणप्रतिको मेरो अटल विश्वास र दृढतामा कुनै कमी आएको।
छैन, मिश्राले भनेका छन्। उनले अदालतले आफूलाई न्याय दिएको भन्दै आभार समेत व्यक्त गरेका छन्। निर्दोषहरूले न्याय पाउने नैसर्गिक अधिकारमा राजनीतिको छाया कहिल्यै नपरोस्, न्यायालय सादा स्वतन्त्र रहोस्, यही कामना गर्दछु उनले भनेका छन्। उनले भावी कानुनी सङ्घर्षमा पनि न्यायालयबाट न्याय पाउने आशा गरेको समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डारण भएको पुष्टि भएको छ। नेपालको भविष्य उज्यालो बनाउने आशाका सङ्केत दैलेखको जलजलेबाट देखिन थालेका छन्। चीनको जियोलोजिकल सर्वे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण कार्यक्रमको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। त्यसमा जलजले क्षेत्र मिथेन ग्यासको विशाल भण्डारण स्थल रहेको समेत तथ्य खुलेको छ। विक्रमसम्म 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। त्यहाँबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घन मिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। यो जम्मा चारवटा सम्भावित कुवा मध्ये पहिलो कुवा कुइन्काको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी 3 कुइन्काको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमै कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। खानी तथा भूगर्भ विभागका उप महानिर्देशक तथा पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश कुमार नपतिका अनुसार नेपाल र चीन बीच 2019मा भएको G2G सम्झौतापछि यो काम सुरु गरिएको थियो। नेपाल सरकारले दैलेखको जलजले क्षेत्रमा 45 रोपनी सरकारी जग्गा अन्वेषण परियोजनाका लागि छुट्याएर परियोजना सञ्चालन गरेको हो। यो अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न गरिएको अन्वेषण परियोजना हो, नापतिले बताएका छन्। उनका अनुसार हाल प्राप्त भएको प्रतिवेदन प्रारम्भिक हो। ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशका विषयमा अझ विस्तृत परीक्षण भइरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता देशको पहिलो फ्लाइओभर निर्माण सम्पन्न भएको छ। प्रधानमन्त्री ओलीले आज उद्घाटन गर्दैछन्। उपत्यकाको निकै व्यस्त सडकका रूपमा रहेको ललितपुर स्थित ग्वारको चोकमा फ्लाइओभर निर्माणले बल्ल पूर्णता पाएको छ। पटक पटक भाका सार्दै सम्पन्न भएको फ्लाइओभर आज शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले विविध रूपमा उद्घाटन गर्दैछन्। फ्लाइओभर निर्माणका क्रममा शास्ति भोगिरहेका सर्वसाधारण अब भने ट्राफिक जामको समस्याबाट मुक्त हुने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँ उपत्यकामा निर्माण सम्पन्न बहुप्रतीक्षित ग्वारको फ्लाइओभर परियोजना निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। केन्द्रले 2 वर्षभित्र काम सम्पन्न हुने गरी 2078 साल फागुन 12 गते आशिष समान्तर रेलिगेर जेबी निर्माण व्यवसायिक कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। यसरी 2080 साल फागुन 11 गते ठेक्का सम्पन्न गर्ने मिति तोकिएको थियो। यद्यपि दर्शक महानुभावहरू, मितिमा थप समय लिएपछि यति बेला सम्पन्न भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुशल भुर्तेलको अर्धशतकमा नेपालले नेदरल्यान्डलाई शानदार तरिकाले हराइदिएको छ। स्कटल्यान्डमा जारी त्रिदेशीय T20I श्रृङ्खलामा नेपालले दोस्रो जित हासिल गरेको छ। ग्लासगोमा बिहिबार भएको रोमाञ्चक खेलमा नेपालले नेदरल्यान्ड्समाथि 6 विकेटको प्रभावशाली जित निकालेको हो। नेदरल्यान्डले दिएको 175 रनको चुनौतीपूर्ण लक्ष्य नेपालले 19.4 ओभरमा मात्र 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपाली टिमका लागि ओपनर कुशल भुर्तेलले उत्कृष्ट ब्याटिङ गर्दै सर्वाधिक 65 रन बनाए। 51 बल खेलेका भुर्तेलले 6 चौका समेत प्रहार गरेका थिए। दर्शक महानुभावहरू, यता भने नेपाली राष्ट्रिय क्रिकेट टोलीले स्कटल्यान्ड र T20 त्रिकोणात्मक सिरिजमा एउटा इतिहास बनाएको थियो। त्यो इतिहास हो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो पटक 3 सुपर ओभर हुनु। यो कीर्तिमान विश्व क्रिकेटमा कमै देखिन्छ। त्यसपछि नेपाली टोलीले आफ्नो लय सम्हाल्दै सिरिजमा लगातार दोस्रो जित निकाल्न सफल भयो। यो प्रतियोगितामा करण केसी, सन्दीप लामिछाने, आसिफ शेख र कप्तान रोहित पौडेलले आफ्नो उत्कृष्ट लयमा आएका हुन्। नेपालले अब प्रतियोगितामा एक खेल खेल्न बाँकी छ। उक्त खेलमा जित निकाल्न सकेमा नेपालले प्रतियोगिताको सिरिज नै जित्ने देखिन्छ। नेपाल पराजित भएमा नेट रन रेट हेर्नुपर्नेछ। प्रतियोगितामा 3 खेलबाट 4 खेलमा जित निकालेको नेपाल नेट रन रेटका आधारमा तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा भएको नेदरल्यान्ड्स 4 खेलबाट 4 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा छ। अब प्रतियोगितामा नेपालको जित आवश्यक रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पश्चिमका केही ठाउँहरूमा रातिदेखि नै ठूलो पानी परिरहेको छ। बाँके, बर्दिया, सुर्खेत, दैलेख, जाजरकोट, दाङ, रोल्पा, बागलुङ, पाल्पा, म्याग्दी, नवलपरासी, कास्की, लमजुङ लगायतका पश्चिमी विभागहरूमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो पानी परिरहेपछि बाँके र बर्दियामा पर्ने बबई र कर्णाली तथा पाल्पा र बागलुङको नारायणी नदीमा बाढी आएको छ। बर्दियाको दौलतपुर, बर्गादही, रामपुर, रानी जरुवा र कुम्रा ठाउँमा ठूलो पानी परेकाले ती क्षेत्रमा मुख्य नदी लगायत ती क्षेत्र भई बहने खोलाहरूमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बाँके, गोर्खा, लमजुङ, कास्की, पर्वत, पाल्पा, बागलुङ लगायतका आसपासको क्षेत्रहरूमा मध्यरातदेखि ठूलो पानी परिरहेकाले त्यस क्षेत्रका नदी र खोला आसपासमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार आज दिउँसो पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने गरी बताइएको छ। कोशी र मधेस प्रदेशका तराई भूभागहरूका थोरै ठाउँमा हावाहुरी समेत आउन सक्ने सम्भावना रहेको बताइएको छ। दर्शकबिन, यसैबीच आज प्रतिनिधि सभामा सांसदले सोधेका प्रश्नहरूको जवाफ प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। तर उता राष्ट्रिय स्वतन्त्र पार्टीले भने बैठक अवरोध जारी राखेको छ। संघीय सांसद प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यले सोधेका प्रश्नको जवाब दिने सम्भावित कार्यसूची रहेको छ। आजको बैठकमा विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथि छलफल हुने बताइएको छ। बैठकमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको विनियोजनमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको सांसद सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि भीषण आन्दोलन गर्ने पक्कापक्की भएको छ। यता केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीले आगामी नेतृत्वबाट दर्शक महानुभावहरू टाटा बाई बाई गर्ने पक्कापक्की भएको छ। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भिजिर विशालाई जनयुद्धकालीन मुद्दासँग नसाटेको माओवादीले बताएको छ। उता धरानमा मेयर उपमेयर विवाद उत्कर्षमा पुगेको छ भने एक अर्का विरुद्ध कृत्य र भ्रष्टाचारको आरोप र प्रत्यारोप लागेको छ। नेपालबाट एमसीसी फिर्ता नजाने भएको छ र नेपालमा एमसीसी कार्यान्वयन हुने भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा राजुनाथ पाण्डेको पुनः इन्ट्री भएको छ भने गुरागाईको प्रतिशोध असफल भएको छ। यसबारे पनि तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच राजावादी आन्दोलनमा सुवेदीको नेतृत्वसँग किन अध्यक्ष राजेन्द्र लिङदेल र कमल थापा सन्तुष्ट देखिरहेका छैनन्, त्यो भने समीक्षा हुनेछ। यसबारे पनि दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? गृहमन्त्री रमेश लेखकको राजीनामा बारे पनि तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रतिनिधि सभाको बैठकमा आज पनि अवरोध कायम राखेको छ। बिहिबार प्रतिनिधि सभा बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेल घेराउ गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउका बीच सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाएका छन्। बैठकको सुरुमै राप्रपाले पनि विरोध जनाएको थियो। राप्रपाले राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउका बीच बैठक अगाडि बढाएकाले बैठक बहिष्कार गरेको छ। सभामुख देवराज घिमिरेले बैठकको सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई समय दिएका थिए। सांसद हरि ढकालले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताएका हुन्। 23 दिनदेखि भुइँ मान्छेमाथि भइरहेको अत्याचार, मानव तस्कर विरुद्ध बोल्दा सरकार सुन्दैन, कुन किसिमको सुशासन चल्दैछ यहाँ, हरि ढकालले भनेका हुन्। सरकारले किन आन्दोलनप्रति नजरअन्दाज गरिरहेको भन्दै उनले प्रश्न गरे। भुइँ मान्छेको आवाजमाथि कटाक्ष गरेको समेत उनले टिप्पणी गरेका छन्। मानव बेचबिखन विरुद्धको ब्युरो किन हटाइएको, कर्मचारीको सरुवा किन गरियो भन्ने विषयको जवाब गृहमन्त्री रमेश लेखकले नदिएको समेत उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणको विषयमा सबै दलहरू एकजुट भएर अगाडि बढ्न अपिल गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अगाडि बढ्न आग्रह गरेका छन्। उनले उक्त प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका छन्। उनले भने, भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा होइन, हामी सबैको साझा मुद्दा हो। आजको एकजना गृहमन्त्रीको कुरा होइन, 2064 सालदेखिका 14 जना गृहमन्त्रीको मुद्दा हो। राप्रपाको तर्फबाट सबै दलहरूलाई अपिल छ, हामी एक ठाउँमा आएर मानव बेचबिखन विरुद्ध एकजुट हौँ। यो कुनै व्यक्ति वा दलको मात्रै कुरा होइन। आज लाखौं मान्छेहरू बेचिएर अल्पत्र परेका छन्। जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन तबसम्म यो आन्दोलन जारी रहने ज्ञानेन्द्र शाहीले बताएका हुन्। उनले अवरोधका बीच सांसद नचलाउन समेत सभामुखलाई आग्रह गर्दै अवरोधका बीच सांसदको कारवाही अगाडि बढाए आज पनि बैठक बहिष्कार गर्ने उनले चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सांसद बैठकमै सांसदले बजेट पुस्तिका च्यातिदिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद अमरबहादुर थापाले आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिका सांसदको बैठकमै च्यातिदिएका छन्। उनले अहिलेको बजेट उल्टो बाटोबाट हिँडिरहेको भन्दै सांसद बैठकभित्रै बजेट पुस्तिका च्यातिएका हुन्। खास गरी भौतिक पूर्वाधार मन्त्रालयको बजेटले दैलेखमा मात्र होइन, धेरैतिरका जनतालाई सम्बोधन गर्न नसकेको उनले बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेता र न्यायाधीशको कल डिटेल सार्वजनिक गर्न पनि माग गरेका हुन्। सांसद सिंहले कानुन मन्त्री अजय कुमार चौरासियाले नै न्यायालयलाई प्रभावित पारेको आरोप लगाएका थिए। यसैबीच उनले कल डिटेल सार्वजनिक गर्न चुनौती दिँदै आफूले भनेको भए गलत भई सांसद पद त्याग्न पनि तयार रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता चन्द्र भण्डारीले मैले यो देश र नेतृत्व अझै बुझ्न नसकेको भन्दै यस्तो बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले नेपालको जलस्रोत पर्याप्त सम्भावना बोकेको भए पनि राजनीतिक नेतृत्वको सोच र कार्यशैलीकै कारण त्यसको उपयोग हुन नसकेको उनले बताएका हुन्। बिहिबार प्रतिनिधि सभा बैठकमा खर्च कटौती प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले भने, जलस्रोत मन्त्रीले 28,000 मेगावाट बिजुली निकाल्ने योजना ल्याए, तर यो सपना जस्तो लाग्दछ। सरकारले नीति बनायो तर नेताहरूको भाषणमै स्वदेश फर्किएर लगानी गर्न नेपालीलाई प्रेरित गर्ने सोच देखिएन। उनले थप भने, अब त बैंकलाई पनि भनिएको छ आवश्यकता परे मात्रै लगानी गर, होइन भने नछुनु जस्ता सन्देश आउँछन्। सोच पनि चिन्तन बुझाइ र इमान्दारीमै समस्या छ। मैले यो देश र नेतृत्वको अझै कुरा बुझ्न नसकेको चन्द्र भण्डारीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले गम्भीर प्रश्न उठिरहेको छ, अवरोध छ, सदन विरोधीलाई व्यवस्था गर्दै सदन चलाउनु दुःखद भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले सांसदमा उठेका गम्भीर प्रश्नको समाधान नगरी सदन चलाएको प्रति दुःख व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अवरोध र विरोधका बीच सदन चलाउन नहुने उनले बताएका हुन्। रासपा र राप्रपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिनको माग गर्दै निरन्तर सदन अवरोध गर्दै आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउका बीच सदन सभामुखले चलाएपछि जनार्दन शर्माले भने, सदनमा गम्भीर प्रश्न उठेको छ, अवरोध र विरोध बीचमा त्यसको व्यवस्था गर्दै सदन चलाउनु दुःखद हो। समस्याको समाधान गर्न किन सकिँदैन? नेतृत्वको काम भनेकै समस्याको समाधान गर्नु हो। उनले सरकारले समस्याको समाधान गर्नेतिर चासो र चिन्ता नदेखाएको आरोप लगाएका छन्। यस्तो संस्कार र सांस्कृतिक बसाल्न नहुने उनले भन्दै तत्काल समाधान खोज्न उनले माग गरेका छन्। दर्शक महानुभाव, यसैबीच डाक्टर अमरेश सिंह कुमार सिंहले कानुन मन्त्रीको कल डिटेल मागेपछि सुशीलाले निमा आपत्ति जनाएकी छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले कानुन मन्त्री अजय कुमार चौरसियाको कल डिटेल्स सार्वजनिक गर्न माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले कुनै मुद्दा पर्दा मन्त्री चौरासियाले न्यायाधीशहरूलाई फोन गरेर न्याय प्रभावित पार्न खोजेको खोजेको आफूसँग प्रमाण रहेको भन्दै यस्तो उनले माग गरेका छन्। उनले न्याय परिषदको औचित्य समेत समाप्त भएकाले विघटन गर्नुपर्ने माग गरेका छन्। न्याय परिषदको औचित्य आवश्यकता छैन। न्याय परिषद एउटा सिन्डिकेट हो। त्यो सिन्डिकेट प्रणालीलाई समाप्त गर्नुपर्दछ, किनकि यो राजनीतिक सिन्डिकेट हो। सिंहले भने, दोस्रो कुरा नेता र न्यायाधीशको कल डिटेल सार्वजनिक गर्नु पर्दछ। म सुन्दै आइरहेको छु, किन कानुन मन्त्री बिहान बिहान कसैको मुद्दा छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा मुख्य न्यायाधीश र सर्वोच्चका न्यायाधीशहरूलाई फोन गर्नुहुन्छ। त्यसकारण म माग गर्दछु कानुन मन्त्रीको कल डिटेल्स बाहिर आओस्। उनले किन न्यायाधीशलाई फोन गरेको भन्दै न्यायलाई प्रभावित पार्न नपाइने बताएका छन्। कल डिटेल्स मागौँ, गल्ती भए म सांसद पद त्याग गर्न तयार छु, अमरेश कुमार सिंहले बताएका छन्। उनले पीडितहरूले न्याय पाउन नसकेको भन्दै दलले न्याय पाए पनि जनताले न्याय नपाएको बताएका छन्। उनले हरेक अदालत त दलीय छायामा रहेको पनि बताउँदै सिंहले यस्तो बताइरहँदा काङ्ग्रेसकी सुशीला थिङले नियम आपत्ति जनाएकी थिइन्। उनले नियम 23लाई उदाहरण गर्दै विषय समग्रमा नभएकाले कानुन मन्त्रीको कल डिटेल्सको कुरा हटाउन माग गरेकी छन्।